संविधानको धारा 284 बमोजिम विभिन्न संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरूको नियुक्तिका लागि सिफारिस गर्न गठित उच्चस्तरीय निकाय नै संवैधानिक परिषद हो। प्रधानमन्त्रीको अध्यक्षतामा रहने यो परिषदमा विपक्षी दलका नेतासहित 6 सदस्य रहने व्यवस्था छ। संविधान अनुसार परिषदमा प्रधानमन्त्री सहित सर्वोच्च अदालतका प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका प्रमुख विपक्षी दलका नेता र प्रतिनिधि सभाका उपसभामुख सदस्य रहन्छन्। त्यस्तै प्रधान न्यायाधीश रिक्त भएको अवस्थामा नियुक्तिको सिफारिस गर्दा परिषदमा कानुन मन्त्री सदस्य रहने व्यवस्था छ। परिषदको मुख्य जिम्मेवारी कुनै पनि संवैधानिक निकायका प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना पहिले संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्ने हो। यस्तै सिफारिस गरिएका व्यक्तिको संसदीय सुनवाईपछि संवैधानिक परिषद हुँदै राष्ट्रपति समक्ष पुगेपछि नियुक्ति गर्ने व्यवस्था छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश, न्यायाधीश र प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तहरू, महालेखा परीक्षक, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त तथा आयुक्तहरू, लोकसेवा आयोगका अध्यक्ष तथा सदस्य र राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तथा सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्ने कानुनी व्यवस्था छ। यस्तै राष्ट्रिय महिला आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगका अध्यक्ष र सदस्यहरूको सिफारिस गर्नुपर्ने व्यवस्था छ। सरकारका महत्त्वपूर्ण निकायमा हुने रिक्ततालाई समयमै पूर्णता दिन सकिने गरी सरकारले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्दै अध्यादेश ल्याएपछि यसप्रति चासो देखिएको छ। सरकारले पहिलो पटक प्रमाणीकरणका लागि अध्यादेश पठाएकोमा फिर्ता भएपछि पुनः मङ्गलबार पठाइएको अध्यादेश राष्ट्रपतिबाट जारी भएको हो। यो सँगै परिषदका केही प्रावधानमा हेरफेर गरिएको छ। अध्यक्ष र कम्तीमा 4 सदस्य उपस्थित भए बैठकका लागि गणपूरक सङ्ख्या पुग्ने भनी कायम गरिएको व्यवस्थालाई संशोधन गर्दै अध्यक्ष र कम्तीमा 3 सदस्य मात्रै भए पनि बैठक बस्न सक्ने बनाइएको छ। अध्यक्षसहित 4 जना उपस्थित भए बहुमत अर्थात् 3 जना एकमत भए बैठकबाट निर्णय हुन सक्नेछ। पहिलो बैठकमा सर्वसम्मतिका आधारमा निर्णय गर्नुपर्ने, सर्वसम्मति हुन नसके अर्को बैठक बोलाएर सहमति गरिनुपर्ने, सहमति हुन नसके मात्र बहुमतबाट निर्णय गर्नुपर्ने व्यवस्था भने चलाइएको छैन। यसैबीच बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेपछि पहिलो पटक संवैधानिक परिषदको बैठक बिहिबारका लागि बोलाइएको छ। परिषदले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने सम्भावना छ। हाल प्रधान न्यायाधीश र 13 संवैधानिक आयोगमा गरी 18 पद रिक्त छन्। विवरण अनुसार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, मुस्लिम आयोग, थारू आयोग, मधेसी आयोग र राष्ट्रिय समावेशी आयोग अध्यक्षविहीन छन्। निर्वाचन आयोगमा प्रमुख आयुक्तसहित 2 पद खाली छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय महिला आयोगमा पनि सदस्य रिक्त छ। संवैधानिक परिषद बेला बखत विवादमा पर्ने गरेको छ। दलीय भागबण्डामा पदाधिकारी नियुक्तिको सिफारिस गर्नेदेखि निर्णय प्रक्रिया सहज बनाउन अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न खोज्दा विगतमा पनि विवाद भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 2077 र 2078मा संवैधानिक परिषद सम्बन्धी ऐनमा रहेको बैठकको कार्यविधि सम्बन्धी व्यवस्था संशोधन गरेका थिए। त्यतिबेला अध्यक्ष र कम्तीमा 2 सदस्य मात्र उपस्थित भए पनि बैठक बस्न सक्ने कानुनी व्यवस्था गरेर परिषदबाट विभिन्न संवैधानिक आयोगमा 52 पदाधिकारी सिफारिस गरिएको थियो। प्रतिनिधि सभा नै विघटित भएका कारण संसदीय सुनवाई समेत नगरी उनीहरूलाई नियुक्ति दिइएको थियो। अर्कोतर्फ संवैधानिक परिषदको वर्तमान संरचनामा सुधारको माग समेत हुँदै आएको छ। विज्ञ व्यक्तिलाई भन्दा दलीय भागबण्डाको आधारमा नियुक्ति गर्ने परिपाटी अन्त्यका लागि यसको संरचना र कार्यविधिमा संशोधन गर्नुपर्ने आवाज उठ्दै आएको हो। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।